सत्य भाइको लागि ताली बजाइदिनु सबैजनाले। भन्ने थाहा हुँदा हुँदा उसलाई किन मार्नु, कसलाई मारेर मात्रै ठुलो हुने भन्ने एउटा यो गलत भान छ।
हामीले जुन भनेको खर्च समयमा नभएको हुनाले पनि हामी अलिकति ब्याक हुन।
आर्मी कमान्डर टाइपको मान्छे, मैले काम दिन्छु अनि
यो चाहिँ हामीले त्यहाँ गएर दिनु होला बनाइदिँदा भगवान् बुद्धलाई पनि त्यहाँ यता यता आउनु त। हो, यसरी चाहिँ अब गुम्बामा गरेको रहेछ भन्ने हुन्छ। सबैजनाले ल छौँ है, सबैजना छौँ। हजुर, कता कता हेर्नुपर्ने भन्नु है। ल ल, फोटो राम्रो खिच्नु है सबैले। हुन्छ हुन्छ, ल हस्, धन्यवाद।
इभन बौद्धमा पनि म जाने मैले मौका पाएँ र ठाउँमा जाँदाखेरि चाहिँ मान्छेले त्यस्तो खालको महसुस गर्छ। र सबैभन्दा पहिला चाहिँ अब हामीले यो के अरे मूर्ति किन त्यहाँ बनायौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा टिन, खोद्रे टिन राखिएको छ, फुटिएको टिन होइन, अनि त्यहाँ मान्छेले फोहोर फाल्ने, अनि त्यो टिनमा ठोकिएर कतिचोटि मान्छेले दुर्घटना भएको भनेर पनि मैले त्यो जानकारी पाएँ। अनि त्यो टिनमा सुरुमा मैले चाहिँ रिफ्लेक्टिभ बेल्ट, जनताको सेवा सुविधा र शान्ति सुरक्षाको लागि मैले सम्झेको धेरै प्रयास गरेको। मान्छेले अब मलाई सम्झिन्छ सम्झिँदैन, पछि तर थाहा हुन्छ। रातभरि रातभरि पनि मैले टेपहरू टाल्दै यो मङ्गलबारदेखि माथितिर त्यो रेलिङ त्यस्तै स्पिड ब्रेकर राखेकोमा त्यहाँ ठोकिने रहेछ। अनि त्यो नठोकियोस् भनेर रिफ्लेक्टिभ तपाईँको टेप भन्छ होइन, हाई भिजिबिलिटी टेप भनेर, त्यो भनेको चाहिँ यताबाट बाइक बल्ने पर पर बल्ने त्यो खालको मैले टेपहरू टाल्दै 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 होइन आउँदाखेरि त्यहाँ त्यो खालको मैले परिकल्पना गरेँ। यहाँ चाहिँ एउटा बुद्धको मूर्ति बनाउँदा राम्रो भन्ने मैले सोचेँ, किनभने यो एरिया बुद्ध चोक भन्ने एरिया पनि हो। हकीकतमा के के त्यो कुरामा ल्याउन चाहन्छु। त्यसले गर्दाखेरि त बुद्धको मूर्ति बनाउनु फेरि सबभन्दा के देखियो सान्दर्भिक भन्दाखेरि ठ्याक्कै तपाईँको गुम्बाको अगाडि। त्यति भइसकेपछि चाहिँ अब यो गर्नुपर्छ भनेर मेरो मनमा आइसकेपछि, मेरो मनमा आएपछि म फेसबुकमा बोलेपछि काम त्यसले गर्यो। मैले हाम्रो सत्य भाइलाई यता पनि बोलाउनु चाहेँ। भाइहरू हो, अब एउटै पार्टीमा छ भने धेरै हतार थियो, अहिले त माया गर्छ। त्यसले गर्दा मैले त फटा ल्याइनँ, मलाई लगाइदिनु भएको तपाईँले फटा है, यो पैसा कुन के हो? ल यो लगाएर मैले सम्मान गरेँ। एकदम धेरै हाम्रो भाइ हाम्रो टिमको एउटा खम्बा हो। उमेरले सानो हुनुहुन्छ उहाँ, उमेरले त धेरै सानो हुनुहुन्छ, तर जिम्मेवारी होइन। मैले उहाँलाई कतिको रहेछ भने म चाहिँ फेरि मान्छेलाई परीक्षण गरिरहेको छु, चिमोटिरहेको छु, चाखिरहेको छु क्या, के रहेछ भनेर उहाँलाई जिम्मेवारी दिएको मैले। गर्दैछ साथीको भनेर मद्दत गराउँथेँ। तर उहाँले आज जुन गरेर देखाउनु त्यसप्रति चाहिँ प्राउड फिल गरिरहेको छु। होइन, उमेर सानै भए पनि उहाँले त्यो सबै संयोजन उहाँले गर्छ। मेरो त भिजन मात्रै हो होइन, मेरो भिजन र डिसिजन हो। अब नेताले गर्नु त्यही त हो, मेरो भिजन हुन्छ, डिसिजन हुन्छ। त्यस पछाडि सम्पूर्ण क्याम्पेनमा सबभन्दा धेरै दुःख गर्ने हाम्रो भाइ उहाँ हुनुहुन्छ, उहाँलाई टिमको तर्फबाट पनि हार्दिक बधाई सम्मान व्यक्त गर्न चाहन्छु। चुनावको साथमा पनि उहाँले थुप्रै सहयोग गर्नुभएको छ। म चाहिँ फेरि अलिक कस्तो मान्छे भने म चाहिँ फेरि आर्मी कमान्डर टाइपको मान्छे हो, मैले काम दिन्छु अनि हतारिरहेको, तर त्यो सबै कुरा व्यक्तिगत मेरो प्राप्तिको लागि हो। मैले नगर प्रमुख भएँ जस्तो पनि त्यसै नै मैले एक रुपियाँ पनि लिइनँ। होला मलाई चाहिँ अलिअलि राज्यले दिएको भत्ता सत्ता थियो, त्यो बाहेक त्यो त अलिअलि भत्ता मान्नु पऱ्यो, त्यो बाहेक मैले होइन नगरपालिकाबाट केही प्राप्त गरेको छुइनँ। देशबाटै मलाई प्राप्त गर्ने चाहना पवित्र गुम्बामा बसेर पनि भगवान् बुद्धको अगाडि है। जतिन्जेल म यो राजनीति भन्ने क्षेत्रमा लाग्छु, सेवाको भावले लाग्छ, प्राप्तिको लागि हो। कसैलाई जित्न पनि म आएको होइन, सबैलाई सेवा गर्नलाई आएको हो। तर अब प्रदेशको लागि क्रममा पहिलो दोस्रो तेस्रो भयो। मैले यसपालि भनिरहेको छु, चुनावमा मसँगै 25 जना उठ्नु भएको थियो, उहाँहरूलाई मैले जितेको हो, पहिलो मात्रै भएको। त्यसले गर्दाखेरि विजय उत्सव मनाउनुपर्छ, यो त्यो भन्नुको के विजय, मैले कसैलाई जितेको जित्नलाई म आएकै हो। त्यसले गर्दाखेरि त्यो खालको एउटा भाव बोकेको मान्छे पक्कै पनि बुद्धको दर्शनबाट धेरै प्रभावित मान्छे हो भन्ने म ठान्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा हामी जबरजस्ती होइन विद्यार्थीलाई पढाउँछौँ, त्यो खालको सिस्टम छ। तीहरू भन्दा पनि त्यस्ता खालका कुराहरूले गर्दा चाहिँ हाम्रो चाहिँ नैतिकतालाई वृद्धि गर्छ जस्तो लाग्छ। गुम्बामा हामी जे कुरा सिक्छौँ त्यो विद्यालयमा सिकाउँछ मलाई लाग्छ। र यो खालको चाहिँ एउटा भनौँ न एउटा श्रद्धाले पनि होइन, एउटा रेस्पेक्ट फ्रम इनसाइड चाहिँ के आउँछ, त्यसले पनि हामी अलिकति झुकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो सारा फिल चाहिँ भगवान् बुद्धले गराउनु भयो। मैले अस्ति तल सारनाथ शिलान्यास गर्ने मौका पाएँ, त्यतिखेर पनि भनेको कुरा दोहोऱ्याउन चाहन्छु। यदि हामीले भगवान् बुद्धको शिक्षा उहाँको उपदेश मानेको थियौँ भने आज यो देशमा फर्किँदैन। किन जित्नु मान्छेले, कसलाई जित्नु, किन जित्नु मान्छेले, किन झगडा मान्छेले मान्छेले किन मार्नु? मान्छे त मृत्यु लिएर आएको हो, मृत्यु लिएर आएको मान्छे आफै मरेर जान्छ भन्ने थाहा हुँदा हुँदा उसलाई किन मार्नु? मार्नु कसलाई मारेर मात्रै ठुलो हुने भन्ने एउटा यो गलत भान छ कि सारा त्यो तपाईँको चाहिँ भान दम्बती तपाईँको चाहिँ खराब कुराहरू चाहिँ हामीले बुद्ध मार्गमा बुद्धको दर्शनमा आफूलाई लानु सकेको भए सायद यो देश, यो ठाउँ, यो विश्वमा चाहिँ अशान्ति हुँदैन थियो भन्ने विश्वास छ। आज अत्यन्तै दुःख लाग्छ, 500 जना मान्छे मऱ्यो, विद्यालयमा पढ्नु पर्थ्यो है, यतिकै माथिबाट हान्नु पर्ने, तलबाट हान्नु पर्ने, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामी साँच्चै नै मान्छे जस्तो देखिँदो रहेछ तर मान्छे होइन। यदि मान्छे हामी बन्ने हो भने भगवान् बुद्धको दर्शनमा हिँड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा धेरैचोटि मैले भनेको छु, म शुद्ध मनले गर्छु, शुद्ध मनले गर्छु भनेर चाहिँ लागेको र सबैलाई म चाहिँ त्यही प्रेरणा दिन चाहन्छु। यदि मलाई केही होइन मान्छेले केही गर्छ कि भन्ने यदि आशा कसैले गर्नुभएको, समर्थन गर्नुभएको छ भने सहयोग गर्न चाहनुभएको छ भने सल्लाह त्यो मनको शान्ति भन्दा ठुलो सुख र खुसी केही छैन। मनको शान्ति है भन्ने कुरा त्यतिकै हुँदैन, त्यसका लागि धेरै कुराहरू हामीले र यो मूर्तिलाई जस्तो परिकल्पना गरिएको थियो त्यस्तै तरिकाले निर्माण गर्नका लागि सहयोग गर्नु सम्पूर्ण सहयोगदाताहरू, नैतिक समर्थकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मूर्तिकार रोजन सर, रोजन राई सर र उहाँको टिम, स्टुडियोमा काम गर्नु मूर्तिकार अन्य सहायक कर्मचारी भाइहरूलाई पनि धन्यवाद। सबैलाई धन्यवाद दिन चाहन्छु। वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अब त्यो जुन छ हामीले त्यसले चाहिँ राम्रो म्यासेज पनि दिएको छ। विकास भन्ने बित्तिकै हामीले बाटो मात्रै बुझ्नु हुँदैन, भवन अस्पताल मात्रै बुझ्नु हुँदैन। हामीले विकासको आयाममा एउटा कुराहरू, धार्मिकताका कुराहरू, सांस्कृतिक कुराहरू भए त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यही मुताबिकको नीति।
बनाउनुपर्छ भन्ने कुरा मेरो क्यामेरामा सुझाव सल्लाहहरू आउँछ र सदनमा हुँदै खालको कुरा जान्छ। त्यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद। सधैँभरि निष्पक्ष पत्रकारिता गर्नुहोला। कसैको पक्ष पोषक भएर, कसैको विरोधी भएर क्यामेरा कलम कहिले नचलाउनु। पत्रकार सधैँभरि पत्रकार जस्तो हुनुहोला। धेरै मान्छेहरू पत्रकार जस्तो हुनुहुन्न उहाँहरू। अब म चुनाव जितेर माननीय भइसकेँ, माननीय भन्न मान्नुहुन्छ होइन, त्यो खालको हामी त छौँ होइन, त्यो त दिन होइन रातै हो भन्ने खालको पनि छौँ। त्यसो नभन्नु होला। भगवान् बुद्धले सत्य कुरा बोल्नु भन्नुभएको छ, त्यही भएर म सत्य कुरा बोल्छु, नडराइ है। सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान् बुद्धले, सत्य कुरा सुन्छु म, असत्य कुरा नसुन्नु है, कसैको पनि नसुन्नु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान् बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको है। र सेवाको भावले जिउनु भन्नुभएको छ, त्यही भएर सेवाको भावले जिएकै कारणले दार्चुलामा टिम पकाइराखेको छ होइन। नत्र के खानु जान्थ्यो दार्चुला? के कसले चुनाव चिन्ह, के अरे चुनाव क्षेत्र पनि होइन, त्यहाँबाट मलाई भोट पनि आएको छैन भन्ने हिसाबले मैले यदि सोच्ने भनेदेखि तपाईँको मैले ध्यान दिन्न थिएँ, सिंहदरबार मात्रै हेरिरहन्थेँ होला। कति केन्द्रहरूमा छुइनँ म। तपाईँको के अरे चुनाव जितेको छु भने थुप्रै मान्छेले मलाई पार्टी बोलाउनु भयो पहिला मेयर चुनाव जितेको। तर म जहिले पनि सुकुम्बासीप्रति, अव्यवस्थितप्रति, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ तपाईँको रोग व्याधिहरू छन्, ती ठाउँहरूमा म गइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि जतिन्जेल बाँच्छु मेरो जीवनको होइन तपाईँको चाहिँ के अरे शैली नै यही हो। म चाहिँ के भन्छु भने सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ मान्छेहरूले। मैले त्यसलाई अलिकति तपाईँको हेरेर के बनाएको छु भने सिम्पल लिभिङ हाई डुइङ है। थिङ्किङ मात्रै गरेर काम छैन। थिङ्किङ त तपाईँको मनमा के के थिङ्किङ छ त, राम्रो पनि होला नराम्रो पनि होला। जबसम्म तपाईँको थिङ्किङ चाहिँ डुइङमा परिणत हुँदैन तबसम्म त्यसले सेवा भाव जागृत गर्दैन, सेवा गर्दैन। त्यो कारणले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, शुद्ध मनले लागौँ, शुद्ध मनले लागौँ। फेरि पनि सबै सत्य भाइको लागि ताली बजाइदिनु सबैजनाले। धेरै धेरै धन्यवाद दिँदै भगवान् बुद्धको अगाडि शिर झुकाउँदै मेरो भनाइ यहीँ राख्दछु र बिदा भएर चाहन्छु। नमस्कार।
र हाम्रो यो कार्यक्रमको अन्त्यतिर आइसकेको छ। यो कार्यक्रमलाई स्वागत गर्दछु म गुम्बा समितिका निर्माण समितिका सदस्य खुसबहादुर घले गुरुजीलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
ताली, कन्टिन्यू ताली। Thank you.
यो चाहिँ हामीले त्यहाँ गएर दिने होला, यता भगवान् बुद्धलाई चाहिँ त्यहाँ यता यता आउनु त। हो, यसरी चाहिँ अब गुम्बामा गरेको रहेछ भन्ने भयो।
हो, यो हो त।
सबैजना छौँ है, सबैजना छौँ।
यस।
हजुर,
म्यानेजरले यता पनि हेरिदिनु भयो भने, यता पनि हेरिदिनु भयो भने।
कता कता हेर्नुपर्ने भन्नु है साथीभाइले।
ल बस।
फोटो राम्रो खिच्नु है सबैले।
धन्यवाद, नमस्ते उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू। त्यसै गरी विशेष आजको प्रमुख अतिथि हाम्रो मेयर, ए सरी मेयर हर्क साम्पाङ नै आइहाल्छ, किनकि मनमा हाम्रो मेयर नै घुसेको हुँदाखेरि अहिले चाहिँ माननीय हुनुहुन्छ।
त्यसै गरी यो गुम्बा समितिका अध्यक्षज्यू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहे। मलाई थोरै बोल्ने मौका दिनुभयो, म बोल्दिनँ भन्दा भन्दै पनि धन्यवाद। विशेष गरी यो अवसर प्राप्त भयो जुन बुद्धको मूर्ति निर्माण गर्ने यो अवसर दिलाउनु हुने र यो अवसर मिलाइदिनु हुने, जुराइदिनु हुने सम्पूर्ण दाताहरू र त्यसै गरी विशेष गरी सबैभन्दा पहिला हाम्रो मेयर माननीयज्यूलाई धन्यवादको श्रेय जान्छ। उहाँले देश कलामय बनाउने अभियानमा सुरुदेखि नै काम गर्नुभएको छ। अब जुन धरानदेखि सुरु भएको पश्चिमसम्म नै नेपालको अधिराज्यभरि नै देशलाई चाहिँ एउटा निर्माण गर्ने, सुन्दर बनाउने काममा लाग्नु भएको छ। त्यो अवसरमा म पनि सहभागी हुन पाएकोमा धेरै धेरै म पनि खुसी छु। मूर्ति ब्रोन्जबाट बनाएको, पित्तलबाट। यो पित्तल यसको वेट चाहिँ 200 केजी छ। हामी अस्ति लिएर पनि हामी गऱ्यौँ। यसको थिकनेस भनेको चाहिँ 7 mm हो। 7 mm भनेको धेरै मोटो छ। अनि तपाईँको ह्याम्मरसँगले हान्दा पनि नकुचिने खालको। र यसको टिकाउ भन्नुहुन्छ भने 500 वर्ष चाहिँ केही नै हुँदैन भन्दो रहेछ पित्तलको, त्यति बाक्लो छ यसको। अलिकति मिस्टेक भएर 100 वर्ष भन्नुभयो, 100 वर्ष चाहिँ फाइबरहरूमा जान्छ भने यसको चाहिँ 500 वर्ष चाहिँ टिकाउ हुन्छ। त्यहाँदेखि अब पछि त अब हामी भन्न सक्दैनौँ। त्यो प्रकारले निर्माण भएको छ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो अवसर जुन यो काम गर्ने जुन हौसला जाँगर सबैको साथ सहयोग र सहयोगले गर्दा निर्माण सम्पन्न भएको छ। हामीले अलिकति ढिलो गऱ्यौँ, यसमा क्षमा चाहन्छौँ, किनभने विविध कारणले गर्दा यसमा सहयोग पनि अलिकति ढिलो प्राप्त भएको हो। त्यसले गर्दा पनि हामीले जुन भनेको खर्च समयमा नभएको हुनाले पनि हामी अलिकति ब्याक हुन पुग्यौँ। र पनि एउटा अवसर यस्तो आयो कि आज पहिलोचोटि हाम्रो मेयर साहबको यो सुन्दर काम उद्घाटन गर्दै हुनुहुन्छ, शान्तिको प्रतीक बुद्धको मूर्ति। यसले गर्दा हामी यो अवसरलाई पनि एकदमै हामीले चाहिँ गर्वको साथ लिएका छौँ। सबैजनालाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
धन्यवाद श्री रोलन राईज्यू, उहाँले मूर्ति बनाइदिनु भएको थियो हाम्रो गुम्बा गेट अगाडि। र अब मन्तव्य क्रममा हाम्रो सुन्दर जिल्ला क्षेत्र 1का प्रतिनिधि सभा सदस्य माननीय श्री हर्कराज साम्पाङज्यूलाई आफ्नो यो दुई शब्द मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हाम्रो अध्यक्षज्यू, यस गुम्बाका प्रमुख गुरु खेम्पो गणेश गुरुज्यू, त्यस्तै गरेर हामीले 18 नम्बर वडाका अध्यक्षज्यू अहिले उहाँ हुनुहुन्न, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। र त्यस्तै गरी यहाँ सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर हामीले जुन आजको कार्यक्रम जुन राखेका थियौँ, जुन हाम्रो यस कार्यक्रममा हामीले निम्तो गरेर हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँहरू उपस्थित भइरहनु भएको छ। यहाँहरू सम्पूर्णहरूलाई हामी यस नेपाल बौद्ध गुम्बा गुरु सेवा समिति धरान 18 का मूल समिति, निर्माण समिति, आमा समूह साथै सम्पूर्ण तमु परिवारको तर्फबाट यहाँहरू सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक नमस्कार साथै स्वागतम भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद भोला गुरुङज्यू। र यो शुभकामनाकै मन्तव्यमा सङ्घ संस्कृति पार्टीका प्रवक्ता श्री सत्य घरतीज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका मुख्य हाम्रो माननीय संविधा हर्क साम्पाङज्यू, हाम्रा सङ्घ संस्कृतिबाट पाल्नुभएका सबै केन्द्रका साथीहरू, नगरका साथीहरू लगायत राष्ट्रका चौथो अङ्क हाम्रो पत्रकारज्यूहरू सबैलाई नमस्ते, सज्जनहरू। र आज पक्कै पनि यो हामीले शुभकामना तथा बधाई कार्यक्रम हाम्रो मान्यज्यूलाई हाम्रो गुरुङ समितिबाट लगायत यहाँ गुम्बा समितिबाट जुन हामीले आज कार्यक्रम राखेको थियौँ, यसमा तपाईँले अमूल्य समय लिएर आउनुभएको छ, त्यसको लागि सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै बिच हामीले भर्खरै बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति। त्यसै गरी संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध भगवानको मूर्ति हामीले स्थापना गरियो, उहाँकै भिजनमा भएको यो उहाँलाई सर्वप्रथम उहाँलाई म व्यक्तिगत तर्फबाट लगायत हाम्रो गुरुङ सम्पूर्ण यहाँका गुम्बा समिति लगायत हाम्रो नगर समिति जति पनि हाम्रो गुम्बाका जिल्ला समिति सम्पूर्ण प्रतिनिधित्व गर्दै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयमा म थोरै तपाईँलाई अब यहाँको आयव्ययको पनि म जानकारी दिन चाहन्छु। यसमा हामीले जम्मा यसमा चाहिँ हामीले मेचीदेखि महापाली कालापानीसम्म सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो दाताज्यूहरूले हामीले सहयोग गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीलाई सहयोग प्राप्त भयो। यसमा हामीले निर्माण सामान तथा ट्रान्सपोर्टेसन ढुवानीमा 1,50,000 खर्च भयो भने हाम्रो लेबर एक्सपेन्सेसमा हाम्रो साबुन फ्याक्ट्रीमा हाम्रो सर हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि मैले नियुक्त गरेको थिएँ, सायद उहाँ साइडमा हुनुहुन्छ होला। उहाँको टिमबाट 31,000 लाग्यो हाम्रो लेबर खर्चमा भने टाइल्स हामीले टाइल खरिद चाहिँ 29,000मा गऱ्यो भने टाइल्स मिस्त्री 20,000 हामीले दिनु पर्यो। त्यसै गरी आज यो बुद्धको मूर्तिको मलाई रोजनजीले भन्नुहुन्थ्यो, मूर्तिकारजीले, उहाँले यसको आयु कम्तीमा पनि मिनिमम त 100 वर्ष न त त्योभन्दा बढी हुन्छ। यो तामा लगायत केही सामग्रीको बनाउनु भएको छ उहाँले, एकदमै राम्रो। र यसमा चाहिँ हामीले 7,80,000 खर्च भयो मूर्तिमा। र रोजन सरसँग मेरो पहिले चिनजान नहुँदा पनि म चाहिँ दार्जिलिङ जाने क्रममा त्यहाँ मैले पशुपति नगरमा तपाईँले जानुभयो भने बुद्धको एउटा ठुलो मूर्ति लगभग मलाई लाग्छ अब ठ्याक्कै त थाहा भएन, 50 फिटभन्दा 50-55 फिटभन्दा ठुलो मूर्ति थियो। त्यतिखेर मैले त्यतिखेर दार्जिलिङ जाने क्रममा त्यहाँ मैले भिजिट गरेको थिएँ। पक्कै पनि उहाँको त्यो मूर्ति पनि पछि मैले थाहा पाएँ रोजनजीले बनाउनु भएको हो। त्यसै गरेर हाम्रो शिलालेख हाम्रो ध्रुव दाईले जसले कोकाहा लगायत सबै अभियानमा हाम्रो शिलालेख लेख्दै हुनुहुन्छ, उहाँलाई हामीले 95,000 खर्च भयो। र त्यसै रेलिङमा सेफ्टी रेलिङ हामीले लगायो, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारी लगायत धेरै ठाउँमा काम गरिरहेको दीपक राईज्यूले 29,000मा हाम्रो सेफ्टी रेलिङ लाउनु भएको छ उहाँले। र यसै गरी हामीसँग अब 11,000 बाँकी छ र 11,000 चाहिँ म यो गुम्बा समितिलाई नै उहाँहरूकै अब संरक्षणको लागि, किनभने यो हाम्रो अब हाम्रो जिम्मा हो, पक्कै पनि यो जुन अब बाहिर हाम्रो छ त्यसमा चाहिँ सबै संरक्षण हाम्रो गुम्बा समितिबाट पनि हुनेछ। र यसै गरी सम्पूर्णलाई म यो धन्यवाद दिन चाहन्छु जो जसले यो अभियानमा र बुद्ध मूर्तिको स्थापनामा जो जसले गुम्बाबाट सहयोग गर्नुभयो। तपाईँले यहाँ निकै नै यो गुम्बा पनि हाम्रो श्रमदानबाट बन्दैछ लगायत यहाँ पनि हाम्रो मान्यज्यूले मेयर हुँदा उहाँको नगरपालिकाबाट 8 लाख यहाँ उहाँले नगर कोषबाट दिनुभएको थियो। त्यसै गरी आगामी दिनमा पनि सबै हामी जुटेर यो गुम्बा पनि चाँडै कम्प्लिट गर्नेछौँ। र यसै गरी बाहिर पनि यो हाम्रो अब लगातार हामीले नै संरक्षण गर्नुपर्नेछ। र यति भन्दै अब म धेरै समय लिन चाहेन, किनभने यसपछि मान्यज्यूको धेरै ठाउँ कार्यक्रम छ। यति भन्दै तपाईँ सम्पूर्णजना जो जो उपस्थित हुनुभएको छ सम्पूर्ण म धन्यवाद दिँदै यति नै शब्द राख्न चाहेँ। हस्, जय बुद्ध, जय नेपाल।
धन्यवाद। सङ्घ संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यूले आफ्नो यो बुद्धको मूर्ति जो पुल्चोकमा स्थापना भएको छ, त्यस मूर्तिको चाहिँ विभिन्न दाताजीहरूबाट दिनुभएको रकमहरूको हिसाब आयव्यय प्रस्तुत उहाँले गरिदिनु भएको छ, एकदम पारदर्शी ढङ्गले। र म स्मरण गराउन चाहन्छु, हाम्रो यो गुम्बा हामीले हाम्रो गुम्बा अति नै जीर्ण भएर हामीले गुम्बालाई भत्काएका थियौँ र सोही स्वरूप हामीले यो गुम्बा हामीले बनाइरहँदाखेरि यो गुम्बाको उद्घाटन पनि हाम्रो तत्कालीन त्यतिखेरका हाम्रो मेयर हुनुहुन्थ्यो श्री हर्क साम्पाङज्यू। त्यसै गरी हाम्रो ठुलो गुरु लिम्बा गुरुङबाट हामीले यो गुम्बाको उद्घाटन गऱ्यौँ। हामीसँग गुम्बामा एक पैसा पनि थिएन हामीसँग, साँच्ची भन्यो भने। तर पनि यो श्रमले गर्दाखेरि हामीले यो गुम्बा चाँडै नै अहिले हामी यो 8-9 महिनाको दौरानमा हामीले गुम्बा ढलाइ गरेर हामी फिनिसिङको चरणमा हामी लागिरहेका छौँ र पैसाहरू पनि दाजुहरूले, धेरै दाजुहरूले हामीलाई धेरै सहयोग गर्नु, देश विदेशबाट सहयोग गर्नुभयो र स्थानीय सबै सहयोग गर्नुभयो। प्रदेशबाट र धरान उपनगरपालिका अघि नै हाम्रो सत्य गुरुले भनेको भनिसक्नु भएको छ, 8 लाख रुपियाँ हामीलाई नगरपालिकाले रिलिजन भएर त्यो खर्च पनि भइसकेको छ। अब हामी त्यो रकम निकासको चरणमा लागेका छौँ र यो सँगसँगै हामी भर्खरै मात्र अघि मैले घोषित गरिसकेँ, भर्खरै मात्र सुनसरी जिल्ला क्षेत्र 1 का प्रतिनिधि सभा सदस्य माननीय श्री हर्क साम्पाङज्यूलाई हामीले आज विशेष सम्मानको कार्यक्रम राखेको थियौँ र सोही अनुरूप यो सम्मान पत्र म पढेर सुनाउन गइरहेको छु। म यो सम्मान पत्र हजुरमाझ म पढेर सुनाउन गइरहेको छु। नमो बुद्धय, नमो धर्माय, नमो सङ्घाय। नेपाल बौद्ध गुम्बा कुलुङ सेवा समिति धरान सुनसरी कोशी प्रदेश धन्यवाद। धन्यवाद पत्र सम्मान पत्र। माननीय हर्कराज राई हर्क साम्पाङज्यू, सुनसरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1। जनताको हरेक समस्यालाई म स्वतःस्फूर्त उठान गरी समाधान गर्न सदा तत्पर तपाईँ 2079 सालको स्थानीय निर्वाचनमा लोकप्रिय मतद्वारा धरान उपनगरपालिकामा नगर प्रमुख पदमा निर्वाचित भई धरानका विकासमा लागि परिरहनुभएका बखत नागरिकको अधिकार र मुलुकको विकासका लागि नगर प्रमुख पदबाट राजीनामा दिई राज्यको नीति निर्माण तहमा रही ऐतिहासिक जिम्मेवारी वहन गर्न महान सोचका साथ श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष रही यही मिति 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा अत्याधिक बहुमतले विजयी हुनुभएकामा नेपाल बौद्ध गुम्बा कुलुङ सेवा समिति धरानको तर्फबाट हार्दिक बधाईका साथ सफल एवं पूर्ण कार्यकालको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष बगसमान गुरुङज्यू र सचिव चन्द्रकला गुरुङज्यू र उहाँलाई अध्यक्षज्यूबाट विशेष यो हाम्रो फेटा लगाएर उहाँलाई विशेष सम्मान गरी र यो सम्मान पत्र दिइदिनु म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सहयोग गरिदिन म गुम्बा समितिका निर्माण समितिका सदस्य घुस।